भ्लग भिडियो हामीले कुन एप्लिकेसनबाट एडिट गर्ने, सबैको एउटै मात्र जिज्ञासा रहेको छ। आज म तपाईहरुको जिज्ञासा मेटाउने छु। भिएन, क्यापकट, काइनमास्टर मध्ये सबैभन्दा राम्रो एप्लिकेसन कुन हो, म तपाईहरुलाई यो पनि बताउने छु। भ्लग भिडियो हामीले कसरी एडिट गर्छौँ। यो भिडियो उनीहरूका लागि हो जो सुरुवात गर्दै हुनुहुन्छ र सिक्न चाहनुहुन्छ। यदि तपाईँ एडभान्स लेभलको एडिटर हो भने यो भिडियोलाई स्किप गरेर जान सक्नुहुन्छ। नमस्कार साथीहरू, मेरो नाम धनेश हो। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुदूर बिहानी युट्युब च्यानल। च्यानलमा नयाँ हुनुहुन्छ भने ठक्क सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। मैले यस्तै सिक्ने अनि सिकाउने भिडियोहरू यो च्यानल मार्फत अपलोड गर्छु र सोमबार बेलुकी 7 बजी चाहिँ मैले कहिलेकाहीँ भ्लग भिडियोहरू पनि अपलोड गर्ने गर्छु। त्यसैले सपोर्ट गर्नुहोस्, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। आउनुहोस् आज हामी नयाँ कुरा सिकौँ। भिडियो बनाउनका लागि सबैभन्दा राम्रो एप्लिकेसन भनेको भिएन हो साथीहरू। यो एप्लिकेसनलाई तपाईहरुले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि यसलाई यसरी ओपन गर्नुहोला। त्यसपछि यो प्लस आइकनमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट, यहाँ कैँची जस्तो भएको ठाउँमा यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ यस्तो इन्टरफेस खुलेर आउँछ साथीहरू। यो भिडियो सेक्सनमा गएर तपाईहरुले एउटा भिडियो ल्याउनु होला। तपाईहरुले खिचेको भिडियो, मैले अहिले यो भिडियोलाई चुज गरेँ। त्यसपछि साथीहरू सबैभन्दा पहिले मैले यसको साउन्डलाई चाहिँ म्युट गरिदिन्छु।
यतातर्फ मेरो
त्यसपछि म तपाईहरुलाई सिकाउँछु। भिडियो यसरी ल्याइसकेपछि साथीहरू सबैभन्दा पहिले यो माथि यो बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ 16.9 को रेसियो सिलेक्ट गर्नुहोला। यो युट्युबको लागि एकदमै पर्फेक्ट हुन्छ साथीहरू। त्यसपछि तपाईहरुले अर्को भिडियो यसमा जोड्न चाहनुहुन्छ भने यो प्लस आइकनमा क्लिक गरेर तपाईहरुले अर्को भिडियो पनि यहाँ ल्याउन सक्नुहुन्छ साथीहरू। त्यसपछि साथीहरू तपाईहरुले कुनै ठाउँमा बोल्दा गल्ती गर्नुभयो अथवा कुनै ठाउँ तपाईहरुलाई डिलिट गर्न मन लागेको छ भने यहाँ दुई तीन तरिकाले तपाईहरु डिलिट गर्न सक्नुहुन्छ। जस्तै साथीहरू म तपाईहरुलाई सिकाउँछु। यसरी भिडियोलाई सिलेक्ट गरेर अनि यो कैँची जस्तो आइकनमा क्लिक गरिदिनु भयो भने यो दुईवटा भिडियो अलग अलग छुट्टिन्छ, तपाईहरुले यसलाई डिलिट गर्न सक्नुहुन्छ। अनि तपाईहरुले यसरी क्लिक गरेर यसलाई यसरी पनि काट्न सक्नुहुन्छ। अनि तपाईहरुलाई भिडियोको कुनै भाग काट्न मन लाग्यो भने त्यसका लागि यो ट्रिम आइकनमा गएर तपाईहरुले यसरी भिडियोलाई चुज गरेर पनि यसरी काट्न सक्नुहुन्छ। साथीहरू भिडियोमा तपाईहरुले यति मात्र होइन, यहाँ फिल्टरहरू पनि एड गर्न सक्नुहुन्छ। राम्रो राम्रो फिल्टरहरू पनि तपाईहरुले यसरी राख्न सक्नुहुन्छ। आफूलाई यसलाई घटाउन बढाउन पनि यहाँबाट तपाईहरुले सक्नुहुन्छ साथीहरू। त्यसपछि साथीहरू तपाईहरुले यहाँ थुप्रै अप्सन देख्न सक्नुहुन्छ। यो थुप्रै अप्सनको बारेमा सिकाउँदा एकदमै भिडियो धेरै लामो हुन जान्छ। म तपाईहरुलाई सर्टकट काम लाग्ने कुराहरू मात्र सिकाउँछु। अनि तपाईहरुले यसमा सिन जोड्न चाहनुहुन्छ, तपाईहरुले खिचेको अन्य भिडियोहरू जोड्न चाहनुहुन्छ यहाँ बिचबिचमा भने तपाईहरुले यहाँबाट लेयरबाट पनि जोड्न सक्नुहुन्छ साथीहरू। जस्तै मैले यो सिनलाई यसरी ल्याएर यहाँ जोडिदिन्छु। अनि यो आइकनमा क्लिक गर्नुभयो भने यहाँ फिट हुन्छ साथीहरू। यसरी तपाईहरुले सिन जोड्न सक्नुहुन्छ। यसलाई हल्का म यो लेयरलाई हल्का यता गरिदिन्छु, यता दायाँ बायाँ पनि तपाईहरुले सर्काउन सक्नुहुन्छ साथीहरू यसरी। अनि त्यसपछि साथीहरू यसलाई फिट गरिसकेपछि साथीहरू यसको साउन्ड मैले हल्का कम गरिदिन्छु।
यति बेला
त्यसपछि तपाईहरुले यसरी
म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत।
यसरी तपाईहरुले भ्लग भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। भिएन एप्लिकेसन सबैभन्दा राम्रो एप्लिकेसन भनेको भिएन हो साथीहरू। तपाईहरु पनि यही एप्लिकेसनबाट भिडियोलाई बनाउनु होला भन्न चाहन्छु। र यसलाई एक्सपोर्ट गर्नको लागि साथीहरू यो आइकनमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईहरुले कति राखेर तपाईहरुले भिडियो खिच्नु भएको छ, 700p राख्नु भएको छ भने 700p मा एक्सपोर्ट गर्नुहोला, 180 राख्नु भएको छ भने 180p मा एक्सपोर्ट गर्नुहोला। र त्यसपछि साथीहरू यसमा पनि त्यस्तै 30 FPS मा राख्नु भएको छ भने 30 FPS मा र तपाईहरुले बिट रेट यहाँबाट राख्न सक्नुहुन्छ। बिट रेट म्याक्सिमम तपाईहरुले बिट रेट 12-13 मा राख्नुहोला साथीहरू, 13 एकदमै पर्फेक्ट हुन्छ। यसरी तपाईहरुले सजिलैसँग भिएन एप्लिकेसनभित्र भ्लग भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा छिट्टै हुनेछ। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय नेपाल।